आँखा छ हेर्ने तर देख्नु छैन, कानै छ सुन्ने तर सुन्नु छैन, जिब्रो छ बोल्ने तर मौन बस्छ, मान्छे कसोरी अब ऊ रहन्छ, मान्छे कसोरी अब ऊ रहन्छ।
कविताको शीर्षक योगमायाको प्रश्न मिस नेपाललाई। छाती 36 इन्चको सुरशिला गर्दैछ को मापन, पुट्ठा पुष्ट स्वरूपको कुटिल भई गर्दैछ को अङ्कन। आँखाका गहिरा तलाउ बिचमा को बस्छ घैला भरी, बुझ्दैनौ कि बुझेर मग्न मन छेउ नेपाल हे सुन्दरी। चिट्टे कम्मर मार्गमा फनफनी घुम्दैछ कसको रथ, थुन्दै चेतन मूलको रस झिकी घोल्दैछ को सर्वत। सिङ्गो देह बनाउँदैछ कसले सौन्दर्यको साधन, बन्दैनौ कि सचेत मानव झै हे सुन्दरी लौ भन। बिक्री वस्तु समान आज कसले गर्दैछ विज्ञापन, तोक्दै मूल्य बजारमा दिनदिनै लुट्दैछ को यौवन। नौला दास बनाउँदैछ कसले चल्नै नसक्ने गरी, खोज्दैनौ कि गमेर सार्थक स्वयं अस्तित्व हे सुन्दरी। आँखाका रमिताली झिलिमिली रोमाञ्चले लोभिँदा, बत्तीका पुतली जले सरी कयौँ जल्छन् त्यसै झुम्मिँदा। आफ्नै खाडल खन्नु के मगजले धिक्कार पर्ने गरी, राख्दैनौ कि दिमागमा समझयो आजन्म हे सुन्दरी। नारी मानव मुक्ति बन्न नदिने सत्ता छिचोल्दै थिए, सिङ्गो सृष्टि दबाउने विषमती काँडा छिमल्दै थिए। हाने फाल बुझी बुझी अरुणमा नारी उतारौँ भनी, तिम्रो चेत अझै खुलेन किन हो भन्देऊ न हे सुन्दरी। खुल्ला छैन विचारको जग भने सौन्दर्य नै के रह्यो, आफै बन्धनबाट मुक्त नभए चर्चा भए के भयो। बन्दैछौ अपराजिता यदि भने सङ्कल्प आजै गर, गन्दा फोहर दृष्टिकोण बदली आशा उज्याला भर। गन्दा फोहर दृष्टिकोण बदली आशा उज्याला भर। कविताको शीर्षक तिम्रो नाममा। तिमी कलकलाई रहेको मुहाना, तिमी कलकलाई रहेको मुहाना, तिमी भरभराई रहेको जवान, तिमी भित्र के छैन आधी तुफान, तिमी रात फेर्ने सुनौलो बिहान, तिमी रात फेर्ने सुनौलो बिहान। तिमी काँध थापे चुनौती हजार, तिमी काँध थापे चुनौती हजार, तिमी ख्याल राखे युगौँको पुकार, तिमी पाइलाले दबाऊ विकार, तिमी चेतनाको जगाऊ उभार, तिमी चेतनाको जगाऊ उभार। तिमी क्रान्ति योद्धा महानायकै हौ, तिमी क्रान्ति योद्धा महानायकै हौ, तिमी मुक्ति सङ्गीतको गायकै हौ, तिमी सर्वहारा सितै प्रेम गर्ने, तिमी लाल थुङ्गा बनी बास छर्ने, तिमी लाल थुङ्गा बनी बास छर्ने, तिमी आसुरी बिम्बसारा हटाऊ, तिमी आसुरी बिम्बसारा हटाऊ, तिमी बाँसुरी न्यायको नै बजाऊ, तिमी वर्ग सङ्घर्षको मार्ग खोल, तिमी बेइमानी सबै पत्र पोल, तिमी बेइमानी सबै पत्र पोल, तिमी गोल भूगोलको दूरद्रष्टा, तिमी गोल भूगोलको दूरद्रष्टा, तिमी सोसिनेको नयाँ भाग्य स्रष्टा, तिमी साधसीमा विभेदी चुडाऊ, तिमी चाँदनीमा सबै वर्ग ल्याऊ, तिमी चाँदनीमा सबै वर्ग ल्याऊ, तिमी मैन जस्तो नगल्नु कहिल्यै, तिमी मैन जस्तो नगल्नु कहिल्यै, तिमी शैल बन्नु नढल्नु कहिल्यै, तिमी मृत्यु जित्ने महालक्ष्य राखे, तिमी सम्झनामा युगौँसम्म बाँचे, तिमी सम्झनामा युगौँसम्म बाँचे, युगौँसम्म बाँचे।
दुख्छ देश विदेशिने तरुणको लर्को देख्दा, पोल्छ छाती अरबतिर एकपछि अर्को देख्दा। दुख्छ देश विदेशिने तरुणको लर्को देख्दा। नछ चिठी नछ खबर आमा रुन्छिन् छोरो सम्झी, नछ चिठी नछ खबर आमा रुन्छिन् छोरो सम्झी, निद छैन बाको घरमा चुइने छानो खर्को देख्दा। दुख्छ देश विदेशिने तरुणको लर्को देख्दा, पोल्छ छाती अरबतिर एकपछि अर्को देख्दा। कति टुटे कति फुटे श्रृङ्गार र चुराहरू, कति टुटे कति फुटे श्रृङ्गार र चुराहरू, कुडिन्छ मन भाउजूको ओढ्ने सेतो बर्को देख्दा। दुख्छ देश विदेशिने तरुणको लर्को देख्दा, पोल्छ छाती अरबतिर एकपछि अर्को देख्दा। ढोल पिट्दै शरदले जब ल्याउँछ दसैँ तिहार, ढोल पिट्दै शरदले जब ल्याउँछ दसैँ तिहार, गाँठो पर्छ मुटुभित्र मसिनाती घरको देख्दा। दुख्छ देश विदेशिने तरुणको लर्को देख्दा। झिल्का झिल्का मिली महा मसालमा मिल्नै पर्छ। अन्तिम शेर। झिल्का झिल्का मिली महा मसालमा मिल्नै पर्छ, महिनावारी पाँच खिच्ने मुखियाको चर्को देख्दा। दुख्छ देश विदेशिने तरुणको लर्को देख्दा, पोल्छ छाती अरबतिर एकपछि अर्को देख्दा। धन्यवाद।
उठाए भोका नङ्गा हो मुक्ति समरको यात्रामा, उठाए भोका नङ्गा हो मुक्ति समरको यात्रामा, उठाए भोका नङ्गा हो मुक्ति समरको यात्रामा। जोट किसान ज्यामी हो, जोट किसान ज्यामी हो, उषा प्रहरको यात्रामा, उठाए भोका नङ्गा हो मुक्ति समरको यात्रामा। बसो निदाएर कति निस्कहे युवा निस्कहे, बसो निदाएर कति निस्कहे युवा निस्कहे, बसौ निदाएर कति निस्कहे युवा निस्कहे, निस्कहे युवा निस्कहे। सुगौलीमा हराएको, सुगौलीमा हराएको देशको खबरको यात्रामा, सुगौलीमा हराएको देशको खबरको यात्रामा। जोट किसान ज्यामी हो उषा प्रहरको यात्रामा, उठाए भोका नङ्गा हो मुक्ति समरको यात्रामा। झिलमिल छ दुनिया सबै, पिलपिल छ मेरो जलधरा, झिलमिल छ दुनिया सबै, पिलपिल छ मेरो जलधरा, पिलपिल छ मेरो जलधरा। झिलमिल छ दुनिया सबै, पिलपिल छ मेरो जलधरा, पिलपिल छ मेरो जलधरा। लागौन आशा चम्कने, लागौन आशा चम्कने ज्योति डगरको यात्रामा, लागौन आशा चम्कने ज्योति डगरको यात्रामा। जोट किसान ज्यामी हो उषा प्रहरको यात्रामा, उठाए भोका नङ्गा हो मुक्ति समरको यात्रामा। अल्झेर फेदि मै कहाँ भेटिन्छ स्वर्ण चुचुरा। अन्तिम शेर। अल्झेर फेदि मै कहाँ भेटिन्छ स्वर्ण चुचुरा, भेटिन्छ स्वर्ण चुचुरा। अल्झेर फेदि मै कहाँ भेटिन्छ स्वर्ण चुचुरा, भेटिन्छ स्वर्ण चुचुरा। डाँडा र काँडा अनेकौँ, डाँडा र काँडा अनेकौँ हुन्छन् शिखरको यात्रामा, डाँडा र काँडा अनेकौँ हुन्छन् शिखरको यात्रामा। जोट किसान ज्यामी हो उषा प्रहरको यात्रामा, खाए भोका नाङ्गा हो मुक्ति समरको यात्रामा, मुक्ति समरको यात्रामा।
धन्यवाद।
ब्युझन्छ यो सहर पर्दा खसेपछि, ब्युझन्छ यो सहर पर्दा खसेपछि, ब्युझन्छ यो सहर पर्दा खसेपछि, बढ्छ यहाँ रहर, बढ्छ यहाँ रहर, पर्दा खसेपछि ब्युझन्छ यो सहर। दिनमा मह घोली बोल्ने मिठो बोली, दिनमा मह घोली बोल्ने मिठो बोली, बोल्ने मिठो बोली, दिनमा मह घोली बोल्ने मिठो बोली, बोल्ने मिठो बोली, बोल्ने बन्छ जहर, बोल्ने बन्छ जहर, पर्दा खसेपछि बढ्छ यहाँ रहर, बढ्छ यहाँ रहर, पर्दा खसेपछि, पर्दा खसेपछि ब्युझन्छ यो सहर। उजाड छन् यहाँ बस्ती उजेलीमा, उजाड छन् यहाँ बस्ती उजेलीमा, बस्ती उजेलीमा, उजाड छन् यहाँ बस्ती उजेलीमा, बस्ती उजेलीमा, बस्ती उजेलीमा, रङ्गीन हुन्छ प्रहर, रङ्गीन हुन्छ प्रहर, पर्दा खसेपछि बढ्छ यहाँ रहर, बढ्छ यहाँ रहर, पर्दा खसेपछि, पर्दा खसेपछि ब्युझन्छ यो सहर, पर्दा खसेपछि बढ्छ यहाँ रहर, बढ्छ यहाँ रहर, पर्दा खसेपछि, पर्दा खसेपछि।
धन्यवाद।
कविताको शीर्षक ऐना, यो पनि भुजङ्ग प्रयात छन्दमा रहेको छ। बनु स्वच्छ आफै रहो स्वच्छ ऐना, बनो स्वच्छ आफै रहो स्वच्छ ऐना, स्वयं दाग लागे पखालिन्न ऐना, स्वयं दाग लागे पखालिन्न ऐना। सफा पूर्ण पारौँ म भित्रै निखारी, सफा पूर्ण पारौँ म भित्रै निखारी। बनो सत्य ऐना मलाई उतारी, बनो सत्य ऐना मलाई उतारी। म कालो भए श्याम नै बन्छ ऐना, म कालो भए श्याम नै बन्छ ऐना। म रातो भए लाल नै बन्छ ऐना। म सादा भए सादगी बन्छ ऐना। म रङ्गीन बन्दा रङ्गिदिन्छ ऐना, म रङ्गीन बन्दा रङ्गिदिन्छ ऐना। म अन्धो भए नेत्र खोल्दैन ऐना, म अन्धो भए नेत्र खोल्दैन ऐना। म लाटो भए शब्द बोल्दैन ऐना, म लाटो भए शब्द बोल्दैन ऐना। म ढोगी बने ढोग नै गर्छ ऐना, म ढोगी बने ढोग नै गर्छ ऐना। म जाली भए जाल नै बुन्छ ऐना, म जाली भए जाल नै बुन्छ ऐना। म नाङ्गो भए वस्त्र बेर्दैन ऐना, म नाङ्गो भए वस्त्र बेर्दैन ऐना। म बाङ्गो भए अङ्ग फेर्दैन ऐना, म बाङ्गो भए अङ्ग फेर्दैन ऐना। म कानो भए लक्ष्य ताक्दैन ऐना, म लाछी भए सान राख्दैन ऐना, म लाछी भए सान राख्दैन ऐना। त्यसैले सिँगार्दै छु आफ्नै मुहार, त्यसैले सिँगार्दैछु आफ्नै मुहार, र घोट्दैछु मस्तिष्कमा यो विचार, र घोट्दैछु मस्तिष्कमा यो विचार। सजाएर दृष्टि उघारे मुहार, म देख्ने छु ऐना बनेको निखार, म देख्ने छु ऐना बनेको निखार, म देख्ने छु ऐना बनेको निखार। धन्यवाद। कविताको शीर्षक फरक, यो भुजङ्ग प्रयात छन्दमा लेखिएको छ। म यो कविता वाचन गर्छु। तिमी देख्छु भन्छौ उठेको मसाला, तिमी देख्छु भन्छौ उठेको मसाला, म देख्दैछु भोको बनेको कराल। तिमी सुन्छु भन्छौ जहाँ उग्र चाल, तिमी सुन्छु भन्छौ जहाँ उग्र चाल, म सुन्दैछु छाप्रो छ खोज्दो निसाफ, म सुन्दैछु छाप्रो छ खोज्दो निसाफ। तिमी शान्ति खोज्छौ सिकारी बनेर, तिमी शान्ति खोज्छौ सिकारी बनेर, म त्यही खोज्छु जो क्रान्तिकारी बनेर। तिमी राष्ट्रद्रोही भयो लोक भन्छौ, तिमी राष्ट्रद्रोही भयो लोक भन्छौ, म उत्कर्ष नाघी उठ्यो चोक भन्छु, म उत्कर्ष नाघी उठ्यो चोक भन्छु। तिमी तापलिन्छौ जलाएर बस्ती, तिमी तापलिन्छौ जलाएर बस्ती, म तारा पिलो चेतना गर्छु गस्ती, म तारा पिलो चेतना गर्छु गस्ती। तिमी धर्म भन्छौ फिजाएर जाल, तिमी धर्म भन्छौ फिजाएर जाल, म दासी बनेको सबै देख्छु हाल, म दासी बनेको सबै देख्छु हाल। अरिङ्गाल भन्दै तिमी ढोल पिट्छौ, अरिङ्गाल भन्दै तिमी ढोल पिट्छौ, म मौरीहरूको ठुलो गोल देख्छु, म मौरीहरूको ठुलो गोल देख्छु। तिमी चेत भुट्छौ अभागी भनेर, तिमी चेत भुट्छौ अभागी भनेर, र चुस्छौ मजाले जुका झैँ बनेर, र चुस्छौ मजाले जुका झैँ बनेर। तिमी दृष्टि छेक्दै निभ्यो क्रान्ति भन्छौ, तिमी दृष्टि छेक्दै निभ्यो क्रान्ति भन्छौ, म निर्धाहरूको मुठी एक देख्छु, म निर्धाहरूको मुठी एक देख्छु। तिमी लाल आतङ्क देख्छौ जहाँ जो, तिमी लाल आतङ्क देख्छौ जहाँ जो, म देख्दैछु फुल्दो त्यहाँ मुक्ति रातो, म देख्दैछु फुल्दो त्यहाँ मुक्ति रातो। तिमी भाग्य देख्छौ निचोरेर ज्यामी, तिमी भाग्य देख्छौ निचोरेर ज्यामी, म सोच्दैछु उठ्दैछ तिम्रो मलामी, म सोच्दैछु उठ्दैछ तिम्रो मलामी। तिमी बाँध कस्छौ नदी छेक्छु भन्दै, तिमी बाँध कस्छौ नदी छेक्छु भन्दै, बढेको म देख्दै छु आधी उछिन्दै, बढेको म देख्दै छु आधी उछिन्दै।
धन्यवाद। कविताको शीर्षक रातो मुखुन्डो, यो शार्दुल विक्रीडित छन्दमा छ, पुरानो छन्द। सायद यहाँ दाईहरूले घरमा पहिला श्लोकहरू गुनगुनाउने लय हो यो चाहिँ।
राता स्वप्न चपाउँदै मुखभरि पोत्दैछ रातोपना, राता स्वप्न चपाउँदै मुखभरि पोत्दैछ रातोपना। बुख्या चासरी नाचिरहेछ मदले गर्दै ठुला गर्जना, आँखामा कपटी अनेक सपना बोकी सधैँ बस्छ यो। राता मानिस झैँ बनेर जनता झुक्क्याउँदै हिँड्छ यो। दाराभित्र लुकाउँदै ङिची ङिची हाँस्ने सधैँ बाहिर, छोपी रूप अनेक भेष बदली छक्क्याउनै माहिर। खुल्ला हुन्न मुहार वास्तविकता राख्ने लुकाई सधैँ, हेर्दा मानव रूपको तरकला लाग्ने कुनै दैत्य झैँ। लुतो दाद दुबी अनेक खटिरा मेटेर झिल्के बनी, छोप्दै दाग र घाउती बिफरका हिँड्दैछ राम्रो भनी। कालो र्याल पुछेर लाल रङले मेट्दैछ टाटाहरू, पासो जाल रचेर ढोङ्ग भ्रमको खोल्दैछ बाटाहरू। बस्ती छिर्छ बिहान सूर्य रङले रातो बनी गाउँमा, सन्ध्या फिर्छ प्रकाशिँदै सहरको तातो हुने ठाउँमा।
झाँकी लाल कला झिकेर दिनमा मान्छे ठगी हिँड्छ यो, मस्ती भोज गरेर रात बिचमा षड्यन्त्रमा हुन्छ यो। अन्तिम श्लोक। राता मानिस हे नयाँ किरणको सञ्चार गर्दै उठ, जाली जोकरका कुरूपपनको रातो मुखुन्डो थुत, जागौँ लोक सजाउँदै जगत यो आशा सुनौला छरी, रातो याम फुलाउने प्रण गरौँ पाखा पखेराभरि, रातो याम फुलाउने प्रण गरौँ पाखा पखेराभरि।
धन्यवाद। कविताको शीर्षक तुफानभरि चल्दछ। यो द्रुत विलम्बित छन्दमा लेखेको कविता हो। म कविता यसरी सुरु गर्छु।
गरिबका झुपडी किन उड्दछ, जब हुरी सरकार निकाल्दछ, सकसले जनता किन मर्दछन्, जब दलाल प्रशासक बन्दछन्, किन यहाँ महँगी लुट चल्दछ, जब सबै दल तस्कर पाल्दछ, किन हरेक निसासिनु पर्दछ, जब निरो नवशासक बन्दछ, जब निरो नवशासक बन्दछ। अभरमा भर छैन भने कुनै, विपदमा हित छैन भने कुनै, मुलुक यो पनि भन्नु कसो गरी, जिउनु नै छ भने कि मरी मरी, जिउनु नै छ भने कि मरी मरी। दिन दिनै लुटिँदा ठगिँदा यहाँ, निचरिँदै थिचिँदा दबिँदा यहाँ, उकुच भई दिल घाउ गराउँछ, भुस डढे सरी क्रान्ति धुवाउँछ, भुस डढे सरी क्रान्ति धुवाउँछ। गरकिया मरभित्र गड्यो भने, दमनको मटी तेल बढ्यो भने, गरकिया मरभित्र गड्यो भने, दमनको मटी तेल बढ्यो भने, जनमसाल सबैतिर बल्दछ, बुझ तुफान हुरी पनि चल्दछ, बुझ तुफान हुरी पनि चल्दछ, बुझ तुफान हुरी पनि चल्दछ।
आहा आहा ए हे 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 ला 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 ला। याङ चताजी दुखिया तस्ताले नमसाला मुखिया, हामी त भयौँ दुखिया लागेर गाउँको मुखिया, जनसुक्यो क्याले भन्दा त सल्के चौडुसो उपिया, ओइ जो जो झट्टै उठाना ओइ आले मुठी कसाना, ओइ जो जो झट्टै उठाना ओइ आले मुठी कसाना। लसो घाटामा घुम्ने मदानी पानी नपाए चल्दैन, मरेर काम गर्दानी साँझको चुलो बल्दैन, घाटामा घुम्ने मदानी पानी नपाए चल्दैन, मरेर काम गर्दानी साँझको चुलो बल्दैन, सोचे है क्यान यस्तो भो, पसिना हाम्रो सस्तो भो। साहुको व्यञ्जन 84, हाम्रो त गाँसै निस्तो भो। ओइ नाना यो नारे गोले, ओइ आँगा मुठी कस्देउले। ओइ नाना झट्टै उठन, ओइ आँगा मुठी कसन लसु। चोकाले बरु छाड्दिन्छ आगाएपछि चुस्नलाई, साहुले चुस्न छाड्दैन सिद्ध नपारे सम्मलाई। झोकाले बरु छाड्दिन्छ आघाएपछि चुस्नलाई, साहुले चुस्न छाड्दैन सिद्ध नपारे सम्मलाई। कर्म नै यस्तो भनेर नबसौँ दमन सहेर, चेतना आँखा उघारौँ शोषित एकै भएर। ओइ आपा झट्टै उठान, ओइ आमा मुठी कसन। ओइ आपा यो नारे गोले, ओइ आमा मुठी कस्देउले लसु। हामी त भयो दुखिया लागेर गाउँको मुखिया, जनसोक्यो क्याले भन्दा त सल्के चौडो सुपिया। ओइ जो जो झट्टै उठान, ओइ आले मुठी कसन। ओइ नाना झट्टै उठान, ओइ आँगा मुठी कसन। ओइ आपा झट्टै उठान, ओइ आमा मुठी कसन लसु।
कविता वाचन गर्छु। कविताको शीर्षक खबरदार। साधु हुँदैछ। ऊर्जा पास हुँदैछ लौन घरको, काटेर आफ्नै शिर, कप्टी बाजा उदाउँदैछ हरियो आकाशको मुन्तिर। काला बादलको अनिष्ट नभमा उड्दैछ आतंकले, यस्तो सङ्कटमा नजागी जनता के शुद्ध छौ मस्तले। सङ्लो विद्युत रूपको लहरमा पस्दैछ है भेल त्यो, पानी भित्र नजानी तवरले चल्दैछ है खेल त्यो। सारा पूर्व र फाटै बगर झैँ बन्दैछ यो चालले, बाढी भित्र हुलेर फेरि कसरी बच्छौ तिमी छालले। झिल्को झिल्ल भएर सुस्त गतिमा छिर्दैछ आगो यहाँ, बत्ती रङ्गिन रूपबाट हुरिलो बढ्दैछ राको यहाँ। जल्दैछन् घरै सुरम्य खरका छानो बलि हुरहुरी, तातो आगो त रोक्न आज नसके बाँचिन्छ लौ के गरी। कालो सर्प दुलो खनेर घरकै पस्दैछ ओछ्यानमा, मौका डस्न भनी समस्त घर नै बस्दैछ त्यो ध्यानमा। त्रासै त्रास मडारिँदैछ घरमा चट्याङ गर्जे सडी, साँच्चै मानव हौ तिमी यदि भने बस्छौ अझै के गरी। आधी भेल र सर्पबाट घरको अस्तित्व मर्दैछ है, बासै मेट्न दलाल संसद पछि गद्दार गर्दैछ है। सक्छौ खप्न कसो गरी टुलु टुलु हेरेर यो विप्लव, घाती लाल दलालका सदनमा झोस्नु छ आगो अब।
सारा लाल दलालका सगरमा झोस्नु छ आगो अब। कवितासँगै संसदमा टेबल गर्न तयार भइरहेको एमसिसी प्रति गम्भीर विरोध गर्दै बिदा हुन्छु।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एन. एस. टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।